आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म उपस्थित भइसकेको छु हेर्ने आँखा युट्युब च्यानलमा। र हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि मात्र आज हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई दबाएर हेर्ने आँखा युट्युब च्यानलसँग जोडिनुहोला। हामीले विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ र कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला अनि भिडियोलाई मन परेमा शेयर गर्न सक्नुहुनेछ। र आज पनि विशेष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु र अब लागौँ है त। दर्शकवृन्द, एआई सम्बन्धी यो भिडियो रहेको छ र सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै एआई सम्बन्धी है त। एआई को फुल फर्म आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स यो कम्प्युटर विज्ञानको एक शाखा हो जुन मानव जस्तै बुद्धि र सिक्ने क्षमताको साथ मेसिनहरू प्रदान गर्नमा केन्द्रित छ। एआई प्रणालीले डेटा प्रक्रिया गर्दछ, ढाँचाहरू बुझ्दछ र निर्णय लिन सक्षम हुन्छ। यो प्रविधि स्वास्थ्य, शिक्षा, फाइनेन्स र स्वचालन जस्ता विभिन्न क्षेत्रहरूमा प्रयोग गरिन्छ। एआई को प्रयोग र विकास विश्वमा बढ्दै गएको छ। यसले आर्थिक, सामाजिक र प्रविधिगत विकासमा ठूलो भूमिका खेल्न सक्ने देखिन्छ। एआई सम्बन्धी केही महत्त्वपूर्ण पक्षहरू यहाँ रहेका छन्। एआई को प्रयोग क्षेत्रहरूमा स्वास्थ्य सेवामा पनि एआईलाई प्रयोग गरेर रोग निवारण र उपचारमा एआई को ठूलो भूमिका रहेको छ। शिक्षा र विकासमा एआई को प्रयोग गरी शिक्षण प्रक्रियालाई सहज बनाउन सकिन्छ। कृषि क्षेत्रमा पनि एआई को प्रयोग गरेर उत्पादन बढाउन सकिन्छ। सरकारी सेवाहरूलाई आर्थिक, पारदर्शी र प्रभावकारी बनाउन सकिन्छ। भविष्यका लागि अवसरहरू। एआई को प्रयोग गरी विभिन्न क्षेत्रहरूमा विकास गर्न सकिन्छ र विकास गर्ने अवसरहरू प्रशस्त रहेका छन्। स्मार्ट सहर निर्माणमा एआई को प्रयोग गर्न सकिन्छ। स्वास्थ्य सेवामा एआई को प्रयोग गरी सेवा स्तर सुधार हुन्छ। शिक्षामा एआई को प्रयोग गरी शिक्षण प्रक्रियालाई अधिक प्रभावकारी बनाउन सकिन्छ। विश्वमा एआई को विकास र प्रयोग बढ्दै गएको छ। यसले आर्थिक र सामाजिक विकासमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ, तर यसको सफलताका लागि नीति, कानुन र प्रविधिगत सुधारहरू आवश्यक छ। एआई साक्षरता बढाउने र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यहरूले एआई को क्षेत्रमा अघि बढाउन मद्दत गर्न सक्छ। हस्त दर्शकवृन्द, जाँदा जाँदै यहाँहरू समक्षमा सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै अनुरोध गर्दै पुनः अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि म ओझेल हुन चाहे। हस्त, नमस्कार।